बाँकी रहेका जातहरू फेरि पार्ट 2 मा देखाइदिन लाग्छु। र अहिले मैले भनेका घाँसहरू के के कुराहरू तपाईँलाई आवश्यक पर्छ, आवश्यक परेले सम्पर्क गर्न सक्नुहुनेछ। र अरू नयाँ जातहरू, अरू हामीसँग के के भएका जातहरू बाँकी छन् त्यो जातहरूलाई पनि मैले कन्टिन्यू गरिदिन्छु है त। र मैले अघि नै भनिसकेँ, हामी कहाँ अहिले 95 रोपनीमा घाँस खेती छ। र यो हामीले लगाउँदाखेरि भुइँ, कोसे, अकोसे, डाले, बुट्यान सबै कुरा मिक्स गरेर लगाएका छौँ। र मिक्स गरेर खुवाउँदाखेरि चाहिँ तपाईँको भोलिको दिनमा बाख्रामा पेट फुल्ने समस्या, छेरौटीको समस्या, बाख्राहरू तुइने समस्या, यस्ता विभिन्न समस्याबाट छुटकारा पाइन्छ। र हाम्रो यहाँ रहेको अहिले यसपालि हामीले थपेको यहाँ 5 रोपनी जान जुन छ, यो 5 रोपनीमा चाहिँ हामीले जम्मै घाँसको नर्सरीहरू मात्रै, ब्याडहरू मात्रै राखेका छौँ। र हामीले विभिन्न एनजिओ, आइएनजिओ, सङ्घ संस्था होइन, सरकारी, गाउँपालिका, नगरपालिका, किसान सबैजनालाई चाहिँ हामीले बिरुवाहरू यसपालि पनि दिनको लागि तयारी भइसकेको छ भनेर जानकारी गराएँ मैले। र यो कानबाटु भन्ने जातको किम्बो हो। यो किम्बो चाहिँ हामीभन्दा अग्लो भइसकेको छ। यो बिरुवाहरू पनि तपाईँले चलन चल्तीकै पहिलाकै रेटमा पाउनुहुनेछ। र यो यसपालिको बिरुवा भन्दा पनि यसरी म्याच्योर्ड भएको बिरुवा लिएर गएर रोप्नुभयो भने चाहिँ छिटो हुर्किन्छ र पाइटा पनि छिटो पलाउँछ, सँगसँगै चाहिँ जरासहितको हुन्छ। यो हामीले बिरुवाबाट उमारेको, जुन गेडाबाट उमारेको नर्सरी हो यो, त्यसले गर्दाखेरि यसको आयु पनि हामीले हाँगा काटेर सारेको भन्दा अलिकति बढी होला। यो चाहिँ कम्फ्रे भन्ने घाँस हो। यो मैले 50 रुपियाँ पिसमा किनेर ल्याएर रोपेको। यो चाहिँ यो म आफैले चाहिँ बढाउँदैछु। र यो चाहिँ कुखुराको लागि, कालिजको लागि, बाख्राको लागि, बङ्गुरको लागि, सबैको लागि मल्टिपर्पजवाला घाँस छ यो। र यो चाहिँ एकदम रेसादार नभएको घाँस हो, सजिलै पच्छ र यसमा प्रोटिनको स्रोत पनि बढी हुन्छ। यो चाहिँ कम्फ्रे भन्ने घाँस हो यो। र यहाँ मेन्दोला छ। हामीले साइज साइज राखेको छ है। हामीले सब पहिला आउने साथीहरूलाई पहिलाकै बिरुवा, पछि आउने साथीहरूलाई पछिकै बिरुवा। बिरुवा बुढो नबनाऊ, किनभने पछि लाग्ने साथीहरूले फेरि बुढो चाहिँ बिरुवाहरू बुढो भएर सरेन भन्ने कुराहरू आउँछ भन्ने कन्सेप्टले हामीले चाहिँ हरेक लट लट मिलाएर छरिदिएको छौँ बिरुवाहरू। र हामीले विभिन्न प्रजातिका चाहिँ घाँसहरू यसरी राखेका छौँ। लगभग हाम्रो नर्सरीमा 300 जनाभन्दा बढी चाहिँ जनशक्ति लागिसक्यो है। बिरुवा तयारी गर्ने चाहिँ यो पहिला ब्याड बनाउनेदेखि लिएर खन्जो मलदेखि लिएर हामीले गोडमेलो काम मात्रै यसपालिसम्म गरेर 5 पटक गोडिसक्यौँ हामीले यहाँ। यतातिर रहेको छ यो डाले घाँस हो, यो टाँकी हो, यो टाँकीको बिरुवा। र यो पनि तयारी अवस्था हुनै लाग्छ। अब 8-10 दिनपछिबाट चाहिँ एकदम रेडी हुन्छ यो। र यसलाई चाहिँ फेरि NB20 Napier भनिन्छ। यो नेपियर प्रजातिको अर्को रूप हो यो। यसलाई ग्वाटेमाला भनिन्छ। अहिले मैले माथि देखाएँ, छुट्टा छुट्टै प्लट छ हाम्रो घाँसहरूको। र यहाँ चाहिँ हामीले कोसे र अकोसे मिक्स गरेर लगाएको छ। र हामीले यो हाइटमा आएको भनेको चाहिँ सुम्बा सेटेरिया भन्ने जात हो। यो हामीले चाहिँ माघ, फागुन, चैत, वैशाखमा पनि यही घाँसहरू खुवायौँ र विभिन्न समूह अनुसार तालिममा आउने साथीहरूले पनि देख्नु भएको थियो घाँसहरू। र केही नहुनुभन्दा कानुवामा जाति भनिन्छ, हिउँदको समयमा हरियाली नदेख्ने बेलामा पनि यो चाहिँ हरियाली हुन्छ। हाम्रो लागि थोरै हरियाली भनेको पनि गर्व गर्ने ठाउँ रहन्छ। त्यसले गर्दाखेरि यो चाहिँ सुम्बा सेटेरियामा लाउनै पर्ने जातमा राख्छु भने यो हामीले चाहिँ घाँस लगाउँदाखेरि एउटै ड्याङ मिलाएर लगाएको छौँ वल्लो छेउदेखि पल्लो छेउसम्म, र बिचमा रहेको ग्याप हुन्छ। यो ग्यापमा चाहिँ हामीले यसरी भुइँ घाँसमा चाहिँ बदामी हालिदिन्छौँ। र यो बदामी हालिदियौँ भने बदामीले चाहिँ एकदमै यो चाहिँ हावाको माध्यमबाट नाइट्रोजन सिन्चित गरेर राख्छ र यसले सोचेको नाइट्रोजन यो अकोसे घाँसलाई काम लाग्छ। त्यसले गर्दा उत्पादन पनि वृद्धि विकास हुने भयो र एकले एक र अर्काकोमा चाहिँ परिपूरक पनि हुने भयो। र यो बदामीले गर्दाखेरि त्यो चाहिँ यो अर्को घाँसलाई चाहिँ हामीले चाहिँ सेप हुनको लागि पनि अरू अरू घाँसहरू आउन दिएन। यसरी चाहिँ एकदम जमिन पनि क्लियर हुने भयो र हेर्दाखेरि पनि एकदम सजावटको रूपले पनि राम्रो हुने भयो। र हामीले कोसे घाँसको मात्राहरू चाहिँ अकोसे भन्दा मात्रा कम खुवाउनु पर्ने हुन्छ पशुलाई खुवाउनको लागि। र त्यसले गर्दाखेरि चाहिँ यो बदामे भनेको भुइँमा हिँड्ने भए तापनि अरू घाँसका भाग चाहिँ मुठा मुठा खुवाउनु र यो एक मुठी खुवाउनुमा एक मुठीले चाहिँ रेसियो मिल्न आउँछ। त्यसले गर्दाखेरि हामीले यसरी मिक्स गरेर रोप्दाखेरि चाहिँ घाँसहरू राम्रो हुने आउँछ है। कटिङ गर्दाखेरि बदामी पनि काटिन्छ, अनि त्यसपछि गएर यो हाम्रो सुम्बा सेटेरिया पनि काटिन्छ, अनि यो मिक्स भएर जान्छ घाँस जाँदाखेरि। र हाम्रो पशुहरू जति पनि मर्ने, पेट फुल्ने होइन, बाख्राहरू नभ्याउने, समयमा बाली नजाने, यस्ता विभिन्न समस्याहरू भनिरहनुहुन्छ। यी जम्मै कुराहरू भनेको खानपिनको कारणले गर्दाखेरि हो। आज घाँस लाउन कन्जुसाइ गर्नुभयो भने भोलि बाख्रा पालन सक्सेस हुनुहुन्न, यो लेखेर राख्नुहोस्। 100मा 100% नै ग्यारेन्टी गर्छु मैले चाहिँ। र कतिपय अहिले युट्युबहरू पनि देखिन्छ, हामीले यो घाँस लगाउनु पर्दैन, हामीले चाहिँ घुस्सा खुवाएर पनि बाख्रा पालन गर्न सक्छौँ रे भनेका छन्। त्यो अपवाद हो। 2-4 दिन बाख्रा पाल्दा हुँदैन। बाबुबाजेले वर्षौँदेखिबाट पाले, हामीले के नै गर्न सक्यौँ अहिले। र हामी पनि त्यही बाबुबाजेले गरेको हिसाबले गर्ने हो भने त छुट्टै कुरा हो, होइन? वैज्ञानिक टेक्नोलोजी अनुसार काम गर्ने हो। भोलिको दिनमा हामीले चाहिँ नाम दाम दुइटै कुरा कमाउनु छ, बाख्रा पालेर चाहिँ भोलि हामी यसैबाट चाहिँ निर्भर हुनु छ भने चाहिँ हामीले घाँस खेती नगरिकन बाख्रा मात्र होइन गाई बस्तु पनि काम छैन। त्यसले गर्दाखेरि गाई भैँसी भेडा बाख्रा पाल्दै हुनुहुन्छ भने चाहिँ पहिलो प्राथमिकता भनेको घाँस खेती, त्यसपछि खोर अनि बल्ल बाख्राको पाठो। यति भयो भने अनि व्यवसायमा सक्सेस भयो। यो चाहिँ पाराग्रास भन्ने घाँस हो। यो एकदम सिमसिमाइलो जग्गाहरूमा हुन्छ र कतिपय ठाउँहरूमा चाहिँ के हुन्छ भने जम्मै ठाउँ सिमसिमाइलो जग्गा छ मेरो, अहिले घाँसहरू रोप्न मिल्दैन, अब यहाँ चाहिँ सबै पानी जम्छ भन्ने ठाउँहरूमा चाहिँ यसरी यो पाराग्रास हालिदिनु भयो भने चाहिँ यसले चाहिँ सिमसिमाइलो खेर गएका जग्गालाई पनि यसले चाहिँ युटिलाइजमा ल्याउँछ। र यो चाहिँ झन्डै झन्डै 5 मिटरसम्म लामो हाँगा हाल्न सक्छ यसले, यो लहरा जान सक्छ यसको। र यो चाहिँ एकदम बाख्रा रुचाएर खाने गर्छ। भुइँमा लहरे प्रजाति अकोसे घाँसहरू हो यो चाहिँ। र यो चाहिँ सेटेरिया भन्ने घाँस हो। यो पनि मैले लाउनै पर्छ भन्छु। यो पनि हिउँदको समयमा हामीले सिँचाइ लाउन सक्यो भने राम्रो उत्पादन छ यो घाँस पनि है। त्यसले गर्दाखेरि यो चाहिँ सेटेरिया पनि लाउनै पर्छ भन्छु मैले। यो हामीले एक एकवटा रोप्ने हो, लाइन बाई लाइन मिलाएर रोप्छौँ र घाँस उत्पादन एकदम राम्रो दिन्छ यो पनि। यसलाई भनिन्छ सेटेरिया। यो सुम्बा सेटेरिया चाहिँ कटिङ गरेको ठाउँ हो। यो कटिङ गर्दाखेरि यस्तो देखिन्छ। र यो चाहिँ डाले घाँसमा गरिन्छ, बैंस भन्ने घाँस हो यो। यो कम्फ्रे भन्ने घाँस हो यो। अहिले देखाइसकेँ मैले, यतापट्टि छ हाम्रो अर्को लाइनमा छ। र अहिले मैले देखाएँ यो कुर्जुको नर्सरी त देखाएँ। यो घाँस भने कस्तो होला भन्नु होला। यो घाँस चाहिँ यसरी मजाले भारी भारी काट्न मिल्छ, यसरी लहरा जान्छ, झपक्क हुन्छ। यो चाहिँ जङ्गल जस्तो हुन्छ। यो भुइँमा लहरे प्रजाति हो। र यसको चाहिँ हामीले डाँठबाट पनि प्रसारण गर्न सक्छौँ। र यसरी चाहिँ डाँठबाट पनि यसरी जराहरू आइरहेको छ। यो चाहिँ हामीले 2 देखि 3 आँखला भएको डाँठहरू पनि उपलब्ध गराउन सक्छौँ र बिरुवै पनि दिन सक्छौँ हामीले यो कुर्जु भन्ने घाँसको चाहिँ है। यस्तो राम्रो घाँस हुन्छ ल यो पनि। ठ्याक्क हाम्रो कम्मरमाथि हाइटमा आएको छ यो। र यो चाहिँ सबै हाम्रो घाँसको एरियाहरू हो। यो तलतिर देखिएको कालो भएको चाहिँ जम्मै सुम्बा सेट एरियाहरू हो यो। यस्तो मजाको हुन्छ। अब हामी कहाँ भने जम्मै घाँसहरू कुहिने हो, हामीले खुवाएर सादा लाग्दैन यो बर्खा टाइममा भनेको। हामीले मान्छे लगाएर माथि माथि भएको बाख्रालाई बिचको भाग खोल्चामा अनि तल चाहिँ फेरि घाँस जोगाइराखेको लागि चाहिँ अब घाँस जोगाउनु पर्ने अब समय आयो। हामी कहाँ अति अधिक पलाउँछ घाँस। अब पाँच पलाउ पनि राम्रो पलाउँछ है, यसरी गाँस गाँस भएर आउँछ। अहिले देखाएको चाहिँ नर्सरी हो। यो चाहिँ हामीले कटिङ गरेको ठाउँमा पलाइराखेको चिजहरू हो। यता चाहिँ त्यो सानो बुट्टामा मस्त आरू पाकिरहेको छ यहाँ, गजब मिठो छ आरू पनि। यो तल छेउतिर भएको चाहिँ जम्मै सिओफो नेपियर हो। यो पनि राम्रो उत्पादन दिन्छ यसले। अरू नेपियर भन्दा अलिकति मुलायम पनि हुन्छ, नरम पनि हुन्छ, जुस पनि कम हुन्छ। यो भर्खरै काटेको ठाउँमा पलाउँदै गरेको यो सिओफो नेपियर हो यो। यता चाहिँ जम्मै नर्सरीको लाइनहरू हो यो। यता इपिल इपिल छ, यो फेरि अर्कै जातको इपिल हो यो। यता गोलमेल चलिरहेछ। यहाँ माथि माथि किम्बो छ, भुइँमा चाहिँ बदामी छ। यसरी मिक्समा लगाइएको छ। यता सिल्टीमोर छ, यो मान्छेलाई पनि काम लाग्छ, पशुलाई पनि काम लाग्छ, पेट फुलेको बेलामा हुन्छ यो। र औषधिको रूपमा पनि प्रयोग गरेको पाइन्छ मान्छेलाई र पशुलाई। र यसले खाना पचाउने काम पनि गर्छ। र यो जम्मै सिओफो नेपियर हो, एकदमै राम्रो हुन्छ सिओफो नेपियर चाहिँ। छुँदाखेरि पनि मुलायम हुन्छ, यसमा चाहिँ झुस पनि हुँदैन, अहिले मैले भनिहालेँ। र बाख्रालाई पनि राम्रो रुचाएर खाने गर्छ। सानो सानो बुट्टामा आँपहरू फलिरहेछ, उतातिर अम्बाको सिलसिला लाग्दैछ हो। यसै गरी चाहिँ मैले मिक्स तरिकाले घाँसहरू लगाएको छु र यहाँहरूलाई पनि लगाउनुको लागि सल्लाह दिन चाहन्छु। र हामी कहाँ यस्तो हरियाली अहिले देख्न पाइन्छ है, यो जेठको अन्तिम भयो। हामी कहाँ चैतमा पनि त्यति अन्तको जस्तो चाहिँ रुखो ठाउँ थिएन हाम्रो, अलि हरियाली नै थियो, तर योभन्दा अलिक कम थियो, तर अन्तभन्दा चाहिँ बढी थियो फेरि है।
यो त हामी निर्माण संरचनाहरू थप्दैछौँ नपुगेर ठाउँ। यहाँ एउटा अमृतको बोटो छ, पुगिसक्यो माथि हो, कहाँ जाने चाहिँ हेर्न लाग्छु यो कति हाइटमा जाँदो रहेछ। निर्माण काम हुँदैछ यहाँ। यतातिर कालिजका चल्लाहरू छन् यी। हामी कहाँ एक दिनेदेखि माथि 45 दिनसम्मको चल्लाहरू पाइन्छ। यता अर्को साइजको छ यी। हामीले इनब्रिडिङबाट जोगाएर निकालेको चल्लाहरू हो यो। यता अर्को चिज पनि यसो ट्रायल गरेर हुर्काउँदैछु। यता फेरि अर्को साइज छ यी। विभिन्न उमेर समूहका चल्लाहरू कालिजका जति चाहिन्छ सस्तो मूल्यमा दिइरहेको छौँ अहिले गरी खाने साथीहरूलाई। ल गरी खानुहोस् भन्ने कन्सेप्टले दिइरहेको छौँ। लकडाउन पनि छ। यता फेरि अर्को साइज छ। यहाँभित्र मेसिनमा अन्डा ह्याच हुँदैछ। यता मेसिनमा आज चल्ला निक्लिँदैछ यी। एक दिन चल्ला पनि हामीले दिइरहेको छौँ किसानलाई। ल यताभित्र रङ्गी बिरङ्गीका चराहरू छन् यी, कालिजहरू यिनीहरू। हामी कहाँ 9 कलरको छ, यो 9वटा कलरबाट क्रस भएर निक्लेका चल्लाहरू हामीले दिइराखेका छौँ। इनब्रिडिङबाट जोगाएर काम गरेको छु मैले। यतातिर कतिखेर घाम लाग्ला भनेर यो घाम कुरेर बसिरहेका जनताहरू छन् यी, पाठाहरू यो सबै बाहिरको। यो कालिजको अन्डा पनि पार्दैछ अहिले। यता हामीले आयोजना गरेको विभिन्न समूहको व्यवसायिक बाख्रा पालन तालिम लिनुभएका साथीहरूको तस्बिरहरू छ। हामीले 32औं समूहसम्म चलाइसकेका छौँ। अब फेरि समूहहरू चाहिँ बढ्दैछ। अब यो कोरोना सहज भएपछि फेरि हामीले व्यवसायिक बाख्रा तालिम चलाउँछौँ। थ्योरिकल।